भदौ 23 र 24 को जेनजी आन्दोलनपछि अन्तरिम सरकार र नेकपा एमाले अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबीच तिक्तता बढ्यो। जेनजी आन्दोलनमा भएको जनधनको क्षतिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पनि प्रत्यक्ष सम्बन्ध रहेको भन्दै उक्त घटनाबारे छानबिन गर्न बनेको जाँचबुझ आयोग नै घेराबन्दीमा पारेपछि ओली अन्तरिम सरकारप्रति सशङ्कित बने। यसपछि आफूलाई पक्राउ गर्न नै चुनौती दिएका ओलीलाई गृहमन्त्री ओमप्रकाश अर्यालले पनि ओली कानूनभन्दा माथि नरहेको भनेर जवाब फर्काउँदा सरकार र ओली बीचको सम्बन्धमा चरम संकट पैदा भएको थियो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि यो बाहिर त के अरे बाहिर जान दिन्न भन्ने जुन किसिम
गइहाल्यो त्यो, होइन, नो कमेन्ट। हजुर, के चिज त्यो होइन, आयोगले गरे हो, आयोगले भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभएको हो।
त्यो चाहिँ कानुन मान्दिनँ भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, जो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
मुख्यतः जाँचबुझ आयोगले ओलीलाई स्थान हद लगाउने निर्णय गरे पनि एमाले निर्वाचन हुन नसक्ने भन्दै सुशीला कार्की नेतृत्वको सरकारमाथि विभिन्न आरोप लगाउने अवस्थामा पुग्यो। सरकार बने यतादेखि नै प्रधानमन्त्री सुशीला कार्की र ओली निरन्तर आरोप प्रत्यारोपमा उत्रिए। यसपछि एमाले सरकारको वैधानिकतामाथि पटक पटक प्रश्न उठायो।
संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइदिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ।
आज विध्वंसको जगमा खडा भएको सरकार चुनावको कुरा गर्दछ। लोकतन्त्रमा चुनाव अनिवार्य हुने गर्दछ। म तपाईँहरूलाई बताउन चाहन्छु, अहिलेको सरकार के चुनाव गराउने बाटोतर्फ अगाडि बढिरहेको छ? यो सरकार चुनाव गराउने बाटोतर्फ अगाडि बढिरहेको छैन।
यही क्रममा एमाले नेताहरूलाई लक्षित गरेर बारामा भएको प्रदर्शन र नेता महेश बस्नेत लक्षित विभिन्न आक्रमणका प्रयासले अध्यक्ष ओली अझै आक्रामक बने। यो प्रकरणले पनि निर्धारित मितिमै निर्वाचन गराउन सुरक्षा चुनौती भएको भन्ने एमालेको आरोपलाई बल पुर्यायो। यसपछि पनि ओली सरकारमाथि आक्रोशित सुनिए।
कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि, तिनीहरू नै भेला भएर एमाले माथि आक्रमण गरिरहेका। म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कानुनबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न त। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन।
तर यी आक्रोश र सरकारमाथिका विभिन्न आरोपका बीच पछिल्लो समय भने सरकार र नेकपा एमाले बीचको सम्बन्ध सुधारिने क्रममा पुगेको छ। सरकार बनेको 3 महिना र निर्वाचनको अनेक तयारीका बखतमा भएका सङ्घर्षलाई बिर्सिएर प्रधानमन्त्री सुशीला कार्कीले नै एमाले नेताहरूलाई बिहिबार वार्तामा बोलाइन्। उक्त वार्तामा निर्धारित मितिमै निर्वाचन गराउने सवालमा प्रधानमन्त्री र एमाले बीच गहन छलफल भएको थियो। छलफलमा अध्यक्ष ओलीको स्थान तोकिएको विषयमा पनि द्विपक्षीय छलफल भएका छन्। यस क्रममा नेताहरूले एमाले निर्वाचन नभाग्ने तर सुरक्षाको वातावरण भने सरकारले मिलाउनु पर्ने माग राखे। वार्तामा एमाले पनि निर्वाचनमा सामेल हुने र यसका लागि सरकारले उचित वातावरण सिर्जना गर्नुपर्ने भनेर स्पष्ट अडान राखेको छ। यो विषयमा दुवै पक्ष सकारात्मक भएका छन्। यो साझेदारीले सरकार र एमाले दुवै पक्षलाई सकारात्मक ऊर्जा दिएको सहजै बुझ्न सकिन्छ।
चुनावको विरोध नगर्ने र यदि सरकारले चुनाव गरेको खण्डमा नेकपा एमाले चुनावमा भाग लिने कुराहरू गर्नुभयो र यद्यपि त्यसको साथमा उहाँहरूले उहाँहरूको सुरक्षाको चासो खास गरेर निर्भयताका साथ र निष्पक्षताका साथ सरकारले चुनाव गर्ने वातावरण चाहिँ बनाउनुपर्छ सरकारको तर्फबाट भन्ने उहाँहरूको कुरा रहेको छ। र त्यसमा उहाँहरूले चाहिँ चुनावको लागि एमाले बाधक बन्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले स्पष्ट रूपमा त्यो सङ्केत दिनुभएको छ। र यो हिसाबले हेर्दाखेरि चुनावको सन्दर्भमा जुन खालका संशयहरू थिए नेकपा एमालेको तर्फबाट, त्यो संशयहरू चाहिँ धेरै निराकरण भएको महसुस सरकारले गरेको छ।
एमाले जस्तो राजनीतिक वा लोकतान्त्रिक शक्तिलाई अपिल होइन, हामीले वातावरण खोजिरहेका छौँ भन्ने कुरा भयो। र विशेष गरी दुईटा पाटो, चुनावको तयारीको पाटोसँग अहिले मैले भनेका विषय राख्यौँ र संवैधानिक परीक्षणको पाटोमा अदालतले यो छिटो टुङ्ग्याइदियोस्। तथापि यो अदालतको विषय हो, हाम्रो बहस र छलफलको विषय त होइन, तथापि उसले त्यो टुङ्ग्याउने विषयसँग नै धेरै कुराहरू अगाडि हामी कसरी जान सक्छौँ भन्ने कुरा निर्धारण गर्ने हुँदाखेरि त्यो पाटोलाई सँगसँगै हामीले जोड दियौँ।
यसरी हेर्दा सरकार र नेकपा एमाले बीच सुरुवाती चरणमा तिक्तता र बेमेल देखिए पनि पछिल्लो समय भने दुई पक्षको सम्बन्ध सुध्रिँदै गएको छ। नेकपा एमाले निर्वाचनको वातावरण र सरकारको वैधतामा प्रश्नै प्रश्न उठाए पनि पछिल्लो पटक उसले निर्वाचनमा सामेल हुन आयोगमा दल दर्ता पनि गरिसकेको छ। त्यसपछि भएको एमाले र सरकारबीचको वार्ताले पनि द्विपक्षीय विश्वासमा अझै बल पुर्याएको छ। यी केही तथ्य र आधारले पनि एमाले र सरकारको सम्बन्ध सुधारिएको प्रश्न देखिन्छ।